सबैजनालाई स्वागत गर्दछु। देशको परिस्थितिको बारेमा केही बोल्न गइरहेको छु। हामी सबैलाई थाहा छ देशको परिस्थिति एकदमै बिग्रिएर गएको छ। यता गणतन्त्रवादी र राजावादीको चैत 15 गते भएको जुन आन्दोलन थियो, जुन भेला थियो, सभा थियो, त्यो सभा चाहिँ एउटा नेपाललाई ठुलो चोट दिएर गएको छ। हामीले होनहार जवानहरू गुमाएका छौँ, हामीले चाहिँ पत्रकार गुमाएका छौँ, साथसाथै ठुलो धन झनको चाहिँ यहाँ नोक्सानी भएको हामी देख्न सक्छौँ। त्यसकारण यसरी विचार गर्ने हो भने जो राजावादीहरूले आन्दोलन गर्नुभएको थियो उहाँहरूले यो देशका नागरिक हुनुहुन्छ, उहाँहरूले सभा गर्ने, भेला हुने, आफ्नो मत जाहेर गर्ने, आफ्नो मतलाई बलियो बनाउने चाहिँ कार्यक्रम गर्ने, विरोध गर्न पाउन पर्छ र यो चाहिँ संविधानले छुट पनि दिएको छ। तर यो हुँदै गर्दाखेरि जुन घटना घटिएको छ, घरहरू जलाइएको छ, घरका सिसाहरू फोरिएका छन्, लुटिएका छन्, आगजनी गरिएका छन्, मानव क्षति भएको छ। अनि एउटा मान्छेको मूल्य कति हो त? 10 लाख हो वा कति हो? कसैले पनि मान्छेको मूल्य चाहिँ निर्धारण गर्न सक्दैन। त्यस्तो बहुमूल्य भएका मानवको जीवनको चाहिँ अन्त्य भएको छ। एकजना पत्रकार ज्यूले पनि आफ्नो क्यामेरा खिच्दा खिच्दै, भिडियो खिच्दा खिच्दै आफ्नो उद्देश्यको निम्ति उहाँ काम गर्दा गर्दै उहाँले आफ्नो प्राण गुमाउनु पर्ने अवस्था आयो। जिउँदै आगो लगाइयो घरमा र जिउँदै उहाँ जलेको अवस्था, कारुणिक कुराहरू हामीले सुनिरहेका छौँ। देशमा व्यवस्था आउने र जनताको अवस्था परिवर्तन नहुनेको कारणले गर्दा यो घटना सिर्जिएको हो। यदि देशमा अवस्था, जनताको अवस्था फरक हुने हो भने, मानिसले रोजगारी पाउने हो भने, मानिसले सरकारले दिनुपर्ने सुख सुविधा राम्रो गर्ने हो भने, सरकारले अर्थतन्त्र बलियो बनाउने हो भने वा सरकारले भ्रष्टाचारको अन्त्य गर्ने हो भने, सरकारले भ्रष्टाचार गर्दैन भन्ने यो अवस्था आउँदैन थियो। जनताहरू आक्रोशित किन भए भन्दाखेरि उहाँहरूले जुन चाहनु भएको थियो त्यो पुरा नभएको कारणले हो। तर राजतन्त्र फ्यालिएर गणतन्त्र आएको छ र गणतन्त्र चाहिँ सर्वोत्कृष्ट व्यवस्था नै हो र जनगणतन्त्र चाहिँ ल्याउनु पर्ने र गणतन्त्र मात्र भएर पनि पुग्दैन, जनताले चाहेको अनुसारको गणतन्त्र हुनुपर्छ। तर अहिलेको अवस्था हेर्ने हो भने नेताहरूले चाहेको मात्र गणतन्त्र देखिएको छ र त्यसको स्वरूप चाहिँ अहिले घटना परिघटना भएको छ। गणतन्त्रमा रहेका नेता कार्यकर्ताले चाहिँ आफूलाई सुधार पर्नेछ। यदि सुधारिएन भने यसको नतिजा भयानक हुन सक्छ। जसरी चाहिँ राजाबाजीको आन्दोलनमा चाहिँ दुर्गा प्रसाईले देखाएका कार्य थिए त्यो चाहिँ अहिले तपाईँ हामी सबैलाई थाहा छ। उनी चाहिँ त्यसको कमान्डर भएर अगाडि बढेको देखियो र उनले कति विषयहरू राम्रो उठाएका थिए, तर जुन घटना अस्ति घटेको थियो चैतमा 15 गते, त्यो घटनाले गर्दा उनको साख गिरेको छ। एउटा अहिंसाको बाटो रोज्नु पर्ने थियो, हिंसा भएको छ, मानिसहरू मारिएका छन्। उनी चाहिँ गाडी हुर्क्याउँदै आऊ आऊ भन्दै पुलिसलाई नै मार्ने हिसाबले चाहिँ त्यो घेराबन्दी घेरा तोडेको थियो र यसरी उनको जुन क्रियाकलाप चाहिँ सही प्रकारको थिएन। तर पनि उहाँलाई शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकार कायमै छ। अहिले उहाँलाई चाहिँ प्रहरीले खोजिरहेको छ, तर उहाँ चाहिँ भागी हिँड्नुभएको छ, लुकी हिँड्नुभएको छ, सायद कता हुनुहुन्छ थाहा छैन। यो हुँदै गर्दाखेरि जति कुरो भए पनि अब त्यो आन्दोलनमा तोडफोड भयो, घरहरू भए, तर नगरपालिकाले, काठमाडौँमा नगरपालिकाले, महानगरपालिकाले चाहिँ एउटा चाहिँ अतुलनीय निर्णय गरेको छ। राजा ज्ञानेन्द्रलाई चाहिँ 7 लाखभन्दा बढीको चाहिँ जरिवाना तिराएका छन्। सायद त्यतिले पुग्दैन होला, किनकि त्यहाँ घरहरू भएका छन्, विभिन्न सामग्री तोडेका छन्, त्यो कसले दिन्छ? सरकारले दिने हो वा सम्बन्धित पक्षले दिने हो, कसले दिने हो? किनकि उहाँहरू चाहिँ पीडित भएको हामी देख्न सक्छौँ। अहिले यो हुँदै गर्दाखेरि राप्रपाका केही नेताहरूलाई पनि सरकारले चाहिँ नियन्त्रणमा लिएर चाहिँ अनुसन्धान गरिरहेको छ भने दुर्गा प्रसाई चाहिँ फरार हुनुभएको छ। राजा ज्ञानेन्द्रले जुन महानगरपालिका, काठमाडौँ महानगरपालिकाको पत्रलाई बुझ्न उहाँले चाहिँ इन्कार गरिरहेको रहनुभयो, इन्कार गर्नुभयो र फलस्वरूप उहाँ चाहिँ त्यहाँ गएका प्रहरीहरू फिर्ता भएका छन्। यसरी धवन शमशेरमाथि पनि फौजदारी अभियोगमा अनुसन्धान भइरहेको छ। यता चाहिँ राप्रपाका मानिसहरू, राप्रपाले चाहिँ पत्रकार सम्मेलन गरेर बैठकबाट नै आफ्ना निर्णयहरू पनि पारित भएको छन्। प्रधानमन्त्रीले चाहिँ सर्वदलीय बैठक बोलाइरहनु भएको छ। सबै दलहरू आएर चाहिँ छलफल गर्ने, अब यस्तो विषम परिस्थितिमा के गर्ने भनेर चाहिँ एउटा सर्वदलीय बैठक बोलाउनु भएको छ। यो पनि एउटा राम्रो सङ्केत छ। प्रचण्ड र ओली चाहिँ लामो समयदेखि उहाँहरूको तिक्तता थियो र केही समय अघि उहाँहरू चाहिँ प्रचण्ड र ओलीको फोन संवाद भइरहेको छ, कुराकानी भइरहेको छ भने यसरी देशको अवस्था परिस्थितिको बारेमा उहाँहरूले कुराकानी पक्कै नै गर्नु नै हुन्छ। र देशको अहिले गभर्नरको विषयमा पनि कुन दलको गभर्नर राख्ने, कुन मान्छे राख्ने भन्ने कुरामा तानातान भइरहेको अवस्थामा देशमा चाहिँ सक्षम व्यक्ति, अर्थतन्त्र बलियो बनाउन सक्ने, बैंकिङ प्रणाली बुझेका मानिस चाहिँ आउनु आवश्यक छ, गभर्नर आउनु आवश्यक छ। त्यसकारण यसलाई चाहिँ क्षमताको आधारले गभर्नर चुन्नुपर्ने देखिन्छ कि दलगत स्वार्थ, निजी स्वार्थ भन्दा पनि। त्यसै नै तिनकुने घटनामा पक्राउ परेकालाई आज नै थप म्याद को लागि उहाँहरूलाई चाहिँ लगिँदैछ। अनि तिनकुनेमा जुन प्रदर्शन भएको थियो, तोडफोड भएको थियो, आगजनी भएको थियो, त्यो आरोपमा चाहिँ विशेष गरेर राजावादीका नेताहरू, कार्यकर्ताहरूलाई चाहिँ आज थप अनुसन्धानको लागि म्याद थपिँदैछ। हैन, आन्दोलनमा दिन रात पक्राउ परेका र भोलिपल्ट शनिबार भएकोले आज आइतबार उनीहरूलाई चाहिँ अनुसन्धानको लागि म्याद थपिँदैछ। यसमा चाहिँ यो हिंसात्मक घटना आन्दोलन क्रममा चाहिँ 112 जनालाई चाहिँ पक्राउ गरेको छ। यो चाहिँ राजतन्त्र पुनर्स्थापनाको लागि आन्दोलनको समितिका संयोजक वयोवृद्ध नेता पनि हुनुहुन्छ उहाँ, नवराज सुवेदीलाई घरमा नै नजरबन्द गरिएको छ भने यस आन्दोलन भड्काउने मुख्य व्यक्तिको रूपमा चाहिँ दुर्गा प्रसाई चाहिँ अहिलेसम्म फरार छ। नेपाल प्रहरीले उनलाई खोजिरहेको छन्, तर अहिलेसम्म उहाँको अत्तो पत्तो चाहिँ पत्ता लगाउन सकिएको छैन। यसरी चाहिँ हेर्ने हो भने यो आन्दोलन चाहिँ हिंसात्मक भएको पक्कै नै हो, हामी सबैलाई थाहा छ। यसले गर्दाखेरि अब राजा आउने सम्भावना लगभग टुङ्गिएको छ, किनकि यो हिंसात्मक आन्दोलन भएको छ, बङ्गलादेश बनाउन खोजिएको छ र निजी सम्पत्तिलाई तोडफोड गरेको छ, आगजनी गरिएको छ। यो एउटा गैर कानुनी काम हो र अब चाहिँ यो सम्पूर्ण कामहरू यस्ता प्रदर्शनहरू चाहिँ गर्नलाई अब सरकारले चाहिँ सैनिक पनि उतारेको थियो, कर्फ्यू पनि लगाएको थियो। यसलाई हेर्ने हो भने चाहिँ अब यो आन्दोलन लगभग टुङ्गिएको छ, सम्भावना एकदमै न्यून छ र जुन चाहिँ गणतन्त्रवादीहरूले जुन आन्दोलन गरेका थिए, प्रदर्शन गरेको थियो, चाहिँ विशाल सभा रहेको छ र सबै गणतन्त्रमा अटाउन सक्छन्, राजावादी पनि अटाउन सक्छन्, हैन, गैर राजावादी पनि अटाउन सक्छन्, हरेक व्यक्तिहरूलाई चाहिँ अटाउन सक्छन्। राजा पनि त्यसमा अटाएर बसिरहेको अवस्था छ। त्यसकारण चाहिँ सबैलाई अट्ने चाहिँ हामीले गणतन्त्र बनाउनु पर्ने हुन्छ।